नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालतर्फ सुरक्षा कडाई गरिएपछि तराई मधेसमा आन्दोलनरत पार्टीका कार्यकर्ता भारतीय भूमि उपयोग गर्दै नाका अवरोध गरिरहेका छन्। पारीबाट नेपालतर्फ सुरक्षाकर्मीमाथि प्रदर्शनकारीले ढुङ्गामुढा प्रहार गरिरहे पनि भारतीय पक्षबाट कुनै आपत्ति जनाइएको छैन। आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता कार्यकर्ताले नेपालगञ्ज, वीरगञ्ज, भैरवा, विराटनगर लगायतका भन्सार नाका अवरोध गर्न नेपालकै भूमि प्रयोग गर्दै आइरहेका छन्। 4 दिन यता भारतले गरेको अघोषित नाकाबन्दी खुलाउन नेपालतर्फ सुरक्षाकर्मीले कडाई गरेपछि उनीहरू शनिबारबाट सीमा पारी गएरै धरना बस्न थालेका छन्। यसरी नाकामा सवारी रोकिएपछि राजधानीवासीको दैनिकी भने कष्टकर बनेको त छ नै, व्यापारीहरूलाई र राजस्वमा समेत ठूलो क्षति भएको छ। हेरौँ यो रिपोर्ट।
अघोषित नाकाबन्दीले जनजीवन कष्टकर। राजधानी लगायत देशभर इन्धनको अभाव। सीमापारी गएर प्रदर्शन गर्दै प्रदर्शनकारी। आन्दोलनरत मधेसी दलहरूले आइतबार पनि बिहानैदेखि देशकै मुख्य भन्सार वीरगञ्ज नाका ठप्प पारे। डेढ महिनादेखिको लगातारको बन्दले जनजीवन निकै कष्टकर हुन थालेको छ। तराईमा बजार, शैक्षिक संस्था, कल कारखाना, उद्योग धन्दा बन्द हुँदा दैनिक करोडौंको घाटा भइरहेको छ। मुलुकको प्रमुख भन्सार नाका वीरगञ्ज र आसपासमा लगातारको बन्दले उद्योग व्यापारको क्षेत्रमा मात्रै दैनिक 50 करोड घाटा भइरहेको छ।
यहाँ मलाई लाग्छ 50 करोड रुपियाँ पर डेको नोक्सान यहाँ उद्योग र व्यापारिक क्षेत्रहरूमा परिरहेको अवस्था छ। र जुन मालको कुरो गर्नुभयो, हाम्रो माल मलाई लाग्छ 20-22 किलोमिटर एरियामा अहिलेसम्म उता ट्रकहरू खडा रहेको अवस्था छ र माल जुन रेसियोमा आउनु पर्ने हो त्यो रेसियोमा आउन सकेका छैन।
अनिश्चितकालीन बन्द अवधि लम्बिँदै जाँदा वीरगञ्ज भन्सारमा राजस्व सङ्कलनमा समेत झण्डै 50% गिरावट आएको छ। बन्द अघि वर्षको लागि 1 खर्ब 3 अर्ब वार्षिक लक्ष्य लिएको वीरगञ्ज भन्सारले श्रावणसम्म 100% लक्ष्य हासिल गर्दै आएको थियो। बन्द अघि दैनिक औसत 30 देखि 32 करोड राजस्व सङ्कलन गर्दै आएको वीरगञ्ज भन्सारले अहिले दैनिक औसत 16 देखि 17 करोड मात्रै राजस्व सङ्कलन गरिरहेको छ।
बन्दभन्दा अगाडि यो भन्सारमा काम चाहिँ नियमित रूपले सामान्य रूपले चलेको थियो। गर्दाखेरि यो राजस्व, यो अड्डाको राजस्व चाहिँ करिब करिब 1 खरब 3 अरब उठाउने वार्षिक लक्ष्यमा चाहिँ हामीले साउन महिनासम्म हाम्रो राजस्व लक्ष्य पुरा गरेका थियौँ। हामीले दैनिक 30 देखि 31 करोड रुपियाँ राजस्व दैनिक हाम्रो उठिरहेको छ र यो बन्दको पछि हाम्रो भन्सार कार्यालयको राजस्व चाहिँ दैनिक 16 देखि 17 करोड मात्र उठेको छ र यो भदौ महिनामा हाम्रो राजस्वको करिब 52% मात्र लक्ष्य पुग्न गयो।
भन्सारबाट सामान गन्तव्यतर्फ जान नपाउँदा रक्सौलबाट 40 किलोमिटर भित्रसम्म ट्रक तथा कन्टेनरको लाइन लागेको छ। एकातिर स्थानीय व्यवसायीले आफ्नो मालसामान ल्याउन नपाएर सडेको छ भने अर्कोतर्फ ट्रक रोके बापत दैनिक 5600 रुपैयाँ प्रति ट्रक पेनाल्टी समेत बुझाउनु पर्दा उद्यमीलाई थप समस्या भएको छ।
हाम्रो वीरगञ्ज क्षेत्रबाट बाहिर जाने ट्रकहरू जान्छन्, तर हाम्रो वीरगञ्जको फ्याक्ट्रीहरूको केही पनि आएको छैन। उता कन्टेनरहरू थन्केर बसिरहेको छन्। एक एक दिनको भाडा डिटेन्सन तपाईँको 3500 रुपियाँ इन्डियन हुन्छ एक दिनको डिटेन्सन। तपाईँ सोच्नुहोस्, 40 दिन बन्द भयो, एउटा कन्टेनर 40 दिन उभिएको छ भने कति डिटेन्सन हुन्छ होला, तपाईँ आफै अन्दाजा लगाउनुहोस्। अनि 30 किलोमिटर 40 किलोमिटर जति लाइन कन्टेनरहरूको मात्रै लागेको छ। हामी आफै आफ्नो कन्टेनरलाई हेर्न गएको छौँ, 40-40 किलोमिटरसम्म लाइन लागेको छ। कति कन्टेनर होला उता, कति डिटेन्सन अब हाम्रो उद्योगले दिनुपर्ने हो। बाहिरको उद्योगहरू नारायणघाट भयो, काठमाडौँ भयो, जम्मै उद्योगहरू चलिरहेछन्, त्यहाँको जम्मै माल गइरहेको छ। हाम्रो न उद्योग चलेको छ न हाम्रो केही र मेटेरियलहरू आएको छ।
लगातारको बन्दसँगै जनजीवन कष्टकर बनिरहेको अवस्थामा अघोषित नाकाबन्दीले थप समस्या निम्त्याएको छ। वीरगञ्ज मात्र होइन, यता बाँकेको सीमा क्षेत्रमा नाकाबन्दीमा उत्रिएका मधेसी मोर्चाका कार्यकर्ताले भारतीय भूमिबाटै आन्दोलन गरेका छन्।
भन्सार नाकाहरूमा नेपाल तर्फबाट गएर कसैले पनि कन्टेनर र उताबाट आउने गाडी रोकेन। भारत तर्फबाट केही नेपालीहरू आएर बसे र उनीहरूले रोक्ने कोसिस गरे।
शनिबार नेपाल भारतको सीमा नाका जमुनाहामा प्रहरीसँग झडप भएपछि मोर्चाका कार्यकर्ता भारतीय भूमिबाट प्रदर्शनमा उत्रिएका हुन्। 10 गजा क्षेत्रमा बसेर नाकाबन्दी गरिरहेका मोर्चाका कार्यकर्ताले भारतीय भूमिमा गई प्रहरीमाथि ढुङ्गा मुढा समेत गरेका थिए। यता दैनिक 150 मालवाहक ट्रक भित्रने मोरङको जोगमनी नाकाबाट आइतबार दिउँसोसम्म एउटा पनि ट्रक नेपाल भित्रिएका छैनन्। भन्सार कार्यालयका अनुसार भारतबाट कुनै पनि गाडी नेपालतर्फ नआए पनि भारतीय पक्षले नाकामा गाडी रोकेको बारे आधिकारिक जानकारी भने गराएको छैन। यता आफ्नो घोषित आन्दोलनका कार्यक्रम अन्तर्गत भन्सार नाका ठप्प पारेको आन्दोलनकारीको दावी छ। झापाको मेची भन्सार कार्यालय पनि आइतबार दिनभर सुनसान रह्यो। गाडी नआएपछि मेची भन्सार कार्यालय परिसर दिनभर सुनसान भएन मात्रै यस क्षेत्रमा सर्वसाधारणको आवत जावतमा समेत निकै कडाई गरियो। यता नेपालगञ्जसँग सीमा जोडिएको जमुनाहा नाकाबाट पनि पेट्रोल, डिजेल र ग्यास सहितका मालवाहक कुनै पनि सवारी साधन भित्रिएनन्। भारततिर झण्डै 200 को हाराहारीमा नाकामा मालवाहक सवारी रोकिएका छन्। यता रौतहटका नाकाबाट पनि आइतबार कुनै पनि मालवाहक सवारी नेपाल आएनन्। शनिबार र आइतबार रौतहट र वीरगञ्जमा मधेसी मोर्चाका कार्यकर्ताले नाकामै पुगेर दिनभर प्रदर्शन र नाराबाजी गरेका थिए। यतिसम्म कि प्रदर्शनकारीले अवरोध नगरेको नाकाबाट समेत नेपालका लागि आएका मालवाहक सवारी साधन भित्रन सकेका छैनन्। परिणाम जनताको दैनिकी कष्टकर बन्दैछ। यो विषयमा सरकारको ध्यान जान ढिलाइ भइसकेको छ। खोज खबरका लागि जिल्ला ब्युरोको रिपोर्ट।
हो, नेपाल भूमिमा भएको अवरोध हटाउन सुरक्षा सतर्कता बढाएपछि प्रदर्शनकारीले भारतीय भूमि प्रयोग गरिरहेका छन्। भारतीय भूमिमा पुगेका प्रदर्शनकारीले नेपाली नाकामा खटिएका सुरक्षाकर्मीमाथि आक्रमण गरी बल प्रयोगको लागि बाध्य बनाएर भारतीय नाकामा खटिएका सुरक्षाकर्मीसँग टकराव बढाउने प्रयास भइरहेको गृह मन्त्रालयको भनाइ छ। झन्झन बढ्दै गएको यो समस्या समयमै नसुल्झाउने हो भने ठुलो समस्या निम्तने पक्का छ। त्यसैले यो समस्या सुल्झाउनेतर्फ सरोकारवालाको ध्यान पुग्नु आवश्यक देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि राजधानीमा देखिएको पेट्रोलियम पदार्थको हाहाकारको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि यहाँहरूलाई स्वागत छ। कार्यक्रम हो खोज खबर। भारतले अघोषित नाकाबन्दी गरेसँगै राजधानीमा पेट्रोलियम पदार्थको हाहाकार सुरु भएको छ। गत मङ्गलबार बिहानबाट उपत्यकामा देखिएको पेट्रोलियम पदार्थको हाहाकारले आइतबार पनि उत्तिकै निरन्तरता पायो। त्यसो त अझै पनि नेपाल आयल निगमले आवश्यक मौजदात भएको भनेर बताइरहेको छ, तर राजधानीका अधिकांश पेट्रोल पम्पमा भने पेट्रोल डिजल नभएका बोर्ड झुन्डिरहेका छन्। कतै कतै पाइएका पम्पमा पनि उपभोक्ताको थामी नसक्नुको लाइन छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
उपत्यकामा पेट्रोलियम पदार्थको हाहाकार। राजधानीका अधिकांश पेट्रोल पम्प बन्द। इन्धन ल्याउने सवारी नाकामै अलपत्र। 5 दिन यता राजधानीका अधिकांश पेट्रोल पम्पमा देखिएको दृश्य हो यो। अहिले राजधानीका अधिकांश पेट्रोल पम्प बन्द छन्। एका दुई खुलेकामा पनि उपभोक्ताको लाइन थेगी नसक्नुको छ। भारतबाट इन्धन आउन रोक लगाइयो भन्ने समाचारसँगै गत मंगलबारदेखि उपत्यकामा देखिएको पेट्रोलियम पदार्थको हाहाकारले आइतबार पनि निरन्तरता पायो।
राति 2 बजे आएर बसेको, अहिले 3 बजिसक्यो, 13 घन्टा भइसक्यो लाइन बसेको।
म चाहिँ यहाँ पेट्रोलको लागि भनेर चाहिँ बिहान 4 बजीदेखि नै लाइनमा आएर बसिरहेको अवस्था हो। अहिले यतिखेरसम्म अहिले करिब करिब हामी लगभग यहाँ लाइनमा बसेको हो। अहिले लगभग कति बज्यो? अहिले 2 बज्यो भनेपछि हामी करिब करिब 11-12 घन्टा जति भइसकेको अवस्था छ लाइनमा बसेर। लाइनमा बसेर पनि अहिले हामीले पेट्रोल पाउने त्यति सम्भावना देखिँदैन।
अब अफिस जानुपर्ने, अफिसको काम पेन्डिङ राखेर पेट्रोल हाल्न आउनु परिरहेछ। गाह्रो त धेरै गाह्रो छ नि।
के बन्द मात्रै के भनेको थिएँ, उपत्यका कुनै पनि पेट्रोल पम्पमा पेट्रोल दिएको छैन, कुनै पनि। यहाँ मात्रै होइन, मैले यहाँ गएँ, उता आर्मीमा गएँ हिजोदेखि त्यतिकै लाइन आर्मीमा पनि, अरूमा त दिएकै छैन। यहाँ आयो, यहाँ पनि 3 घन्टादेखि लाइन, उहाँ परदेखि लाइन बसिरहेछ।
हो, दिन बिताउँदा पनि पेट्रोलियम पदार्थ नपाएको उपभोक्ताको गुनासो दिनदिनै बढ्दै गएको छ। किन देखियो त पेट्रोलियम पदार्थको हाहाकार? यो प्रश्नको उत्तर खोज्न हामी आपूर्तिको जिम्मेवारी लिएर बसेको निकाय नेपाल आयल निगममा पुग्यौं, तर अझै पनि आयल निगम भने पर्याप्त इन्धन मौजात भएको दाबी गरिरहेको छ। निगमका प्रवक्ता दीपक बराल भन्छन्, हल्लै हल्लाको भरमा साबिकभन्दा बढी माग गरेर मौजात रित्याउने काम नगरौं।
मौजदातको कुरो गर्नुहुन्छ भने हामीसँग भण्डारणमा जुन हाम्रो क्षमता हो त्यसको 35% मौजदात छ, तर बजारमा डिमान्ड यति धेरै छ कि हामीले हाम्रो मौजदातले पुर्याउन सक्ने अवस्था छैन र हाम्रा गाडीहरू उता लोड पनि भएका छैनन्। त्यो अवस्थामा अहिले हामीले त्यही भएर चाहिँ सरकारले भनौँ जोर बिजोर प्रणालीमा यातायात सञ्चालन गर्ने भनेर हिजो सूचना प्रकाशित गर्ने अनुसार आजबाट त्यही अनुसार लागू पनि भइसकेको छ। र अब हामीले भोलिदेखि नै सीमित परिमाणमा मात्रै पेट्रोलियम पदार्थ यातायातहरूलाई प्रोभाइड गर्छौँ।
पम्पमा कार्यरत कर्मचारी तेल नभएर नै तेल नबाँडेको बताउँछन्।
लुगाएको छैन हाम्रो, अब भए पो दिने, नभए कहाँबाट दिने? अब लिनु पठाएको छ, बेलुका 5-9 बजीकन आउँदैन, अनि 4 घन्टा सिधाइदिन्छ।
कतै व्यापारीले त तेल लुकाएर कालोबजारी भएको हो कि? यो जिज्ञासाका साथ हामी बजारको अनुगमनको जिम्मेवारी लिएर बसेको निकाय वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागमा पनि पुग्यौं, तर विभागका महानिर्देशक शम्भु कोइराला कालोबजारी नभएको दावी गर्छन्।
मान्छेहरूले बढी माग गरिदिएको कारणले गर्दाखेरि मान्छेमा अलिकति त्रास भयो, त्यो त्रास भएको कारणले लाइन बढेको हो। तर त्यो चाहिँ व्यापारीले लुकायो भनेर भन्न मिल्दैन त्यसको आधारमा, किनभने मान्छेले चाहिँ अब यो बेलामा चाहिँ पाइँदैन कि भन्ने आशंकाले गर्दाखेरि मान्छेहरू बढी तेल हाल्न गए, बढी मान्छेहरू गए, बढी भिड भयो, अब ग्यालन लिएर पनि जाने परिस्थिति भयो होला, त्यस कारण त्यो भएको हो। त्यस कारणले यो माग चाहिँ अप्रत्याशित बढिदियो। एकातिर सप्लाईको असहजता पनि छँदैछ, पहिले जुन रूपमा आउँथ्यो त्यो आएको पनि छैन र माग बढेको कारणले गर्दाखेरि हामीले तथ्याङ्कलाई विश्लेषण गर्न सक्छौँ कि यस्तो अवस्थामा चाहिँ माग हामी बढी गरिदिन्छौँ र एभरेज मागभन्दा यस्तो अवस्थाको माग बढी भयो।
नेपाल आयल निगमले भने काठमाडौँ उपत्यकाका लागि डिजेल 11,000 किलोलिटर, पेट्रोल 4,000 किलोलिटर र हवाई इन्धन 2,700 किलोलिटर मौजदात रहेको जानकारी दिएको छ। त्यसो भए कसरी भयो त तेलको हाहाकार?
यसको कारण के हो भने हाम्रो मागको विश्लेषण गर्दा हाम्रो चाहिँ औसत माग साउन भदौको तपाईँले विश्लेषण गर्नुभयो भने औसत माग चाहिँ 300 केएल चाहिँ तपाईँको पेट्रोलको किलोलिटर, केएल भनेको किलोलिटर र 400 प्लस किलोलिटर चाहिँ डिजेलको माग हो। तर के छ अहिले अब चाहिँ आजभोलिको माग विश्लेषण गर्नुभयो भने त्योभन्दा बढी हुनुपर्छ, मतलब मलाई लाग्छ 100 केएल नै बढी हुनुपर्छ। मैले डाटा त लिएको छैन, किनभने मान्छेहरूले बढी माग गरिदिएको कारणले गर्दाखेरि मान्छेमा अलिकति त्रास भयो, त्यो त्रास भएको कारणले लाइन बढेको हो।
हुन त भारतको अघोषित नाकाबन्दका कारण उपभोक्ताहरू अतालिएर पेट्रोलियम पदार्थको जोहो गर्न लाग्दा पनि समस्या बढेको देखिन्छ। तर यो मात्र समस्या होइन। अहिले इन्धन लिन गएका नेपाली सवारी भारतीय नाकामा रोकिएका छन्। बिहिबार यता नेपालमा इन्धन भित्रन सकेको छैन। अहिले उपत्यकामा मात्रै पेट्रोल दैनिक 300 किलोलिटर, डिजेल 350 किलोलिटर, हवाई इन्धन 250 किलोलिटर र खाना पकाउने ग्यास 25,000 सिलिन्डर खपत हुने गर्छ। यही अवस्था केही दिन लम्बिने हो भने राजधानीवासीको दैनिकी निकै कष्टकर हुने पक्का छ। ब्युरो रिपोर्ट, खोज खबर।
पेट्रोलियम पदार्थको समस्या नेपालीको लागि सधैँको लागि टाउको दुखाइको विषय बनेको छ। मूल्य बढ्दा मात्र होइन, घट्दा पनि उपभोक्ताले शास्ति पाएका छन्। केही समय सामान्य बनेको पेट्रोलियम पदार्थको अवस्था केही दिनदेखि फेरि जर्जर बनेको छ। आयल निगमले पेट्रोलियम पदार्थको मौजदात छ भने पनि झन्डै एक सातादेखि राजधानीवासीले सहजै रूपमा पेट्रोलियम पदार्थ पाउन सकेका छैनन्। नाकाबाट इन्धनको सवारी नेपाल भित्रन पनि सकेको छैन। इन्धनको संवेदनशीलताप्रति सरोकारवाला निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।